उपस्थित आज यहाँ हामी उपस्थित छौँ। कहिले कहिले यो उपस्थितिलाई चाहिँ नयाँ नौलो उपस्थिति पनि भन्न म चाहन्छु, किनभनेदेखि यहाँ हाम्रो भान्जा
टेकबहादुर।
टेकबहादुर राई चिउबा र उहाँको श्रीमती मार्जेरी राई, उहाँ चाहिँ फिलिपिनबाट आउनुभएको। So we are Nepalese person say welcome and welcome to our Nepal.
ओइ यता आइज न।
Thank you very much your marriage with my bhanja.
Ah, body of Nepal.
And today from today we are calling you Buhari. You accept us. Also, Bungma his granddaughter in here. So you are. त्यसैले गर्दाखेरि चाहिँ आज यो सदा चाहिँ यहाँ उपस्थित भएका छौँ। यो सुम्निमा पारवाङ तथा खानेपानीको लागि यही ग्रिन टीमा सम्पूर्णलाई मेरो चेलीबेटीहरू, भाना भान्जाहरू, इष्टमित्र सबै कुल कुटुम्ब र सेवारो भन्न चाहन्छु है। सेवारो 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 सेवारो। केही गल्ती भएमा मैले फ्याफुला भनिनँ होला, नमस्ते भनिनँ होला, यसलाई पनि तपाईँहरूले कुनै ठुलो इस्यु नगरिदिनु होला भन्दै म फेरि सुरु गरेँ, किनभने मेरो दिल सफा छ, सबैलाई म एक सम्मान गर्न चाहन्छु। यसै गरी अहिले यो के अरे सुम्निमा पारङको लागि डोनेसन आएको छ। यो डोनेसनको दाताको नाम र स्वर्गवासीको नाम अलिकति म अगाडि बढ्न चाहन्छु, सम्पूर्णलाई ध्यान दिनुहोला। दाता हुनुहुन्छ टिकामणि राई र उहाँको श्रीमती हुनुहुन्छ कल्पना राई, धरान 13 शिवधारा, र उहाँहरूले चाहिँ स्मृतिमा लेख्नु भएको छ ससुरा 21/14/5475 हस्तबहादुर राई र उहाँको बुवा स्वर्गीय बुवा हुनुहुन्छ रत्नबहादुर राई र स्वर्गीय आमा हुन्छ प्रेमलक्ष्मी राई र स्वर्गीय बहिनी हुन्छ लीला राई र गङ्गा जमुना र स्वर्गीय भाइहरू हुन्छ राम र लक्ष्मण। र उहाँहरूले जम्मा रु चाहिँ सुम्निमा पारको लागि 50,505 रुपियाँ गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सेवा र
निकाल्दै
म अर्को पनि भन्दै गर्छु ल।
ल हुन्छ त्यही हो।
यसै गरी हाम्रो यहाँ भान्जा आउनु भएको छ, उहाँ उता दुबईतिर काम गर्नुहुन्छ र बल्ल बल्ल एउटा छुट्टी मिलाएर आफ्नो परिवारसँग यहाँ उभिनु भएको छ, उहाँलाई पनि सेवारो। उहाँको नाम हो टेकबहादुर राई चिउबा उहाँको बोलाउने नाम र त्यसलाई इङ्ग्लिसमा भन्छ निकनेम। अनि उहाँको श्रीमती हुन्छ मार्जोरी राई, धरान 13 शिवधारा, छोरी बुङमा राई र उहाँहरूबाट चाहिँ स्वर्गीय बुबा रत्नबहादुर राई र आमा प्रेमलक्ष्मी राई, बहिनी लीला राई र गङ्गा जमुना र भाइ राम लक्ष्मणको स्मृतिमा 50,505 गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन म चाहन्छु। अब
हजुर यो चाहिँ खाजा र पाइप होइन, खाजा र पाइप पनि
एकछिन उहाँले भन्छ।
हजुर, म भन्छु, एकछिन म भनिहाल्छु।
यो चाहिँ
यो चाहिँ हाम्रो
तपाईँ त्यति दिनु न।
सुम्निमा पारङ।
हजुर
यसै गरी अब यहाँ खानेपानीको आएको छ। यो खानेपानीको लागि चाहिँ हाम्रो दिनेशजीले भन्नुहुन्छ भन्दै मेरो मन्तव्य यहीँ अन्त गर्छु। सेवारो।
नमस्कार, यहाँ उपस्थित नगर प्रमुख र सम्पूर्ण हामीलाई सहयोग गर्ने मनका धनी सहयोगी दाताहरू, दत्त दाई, सम्पूर्ण चाहिँ हाम्रा मिडिया साथीहरू, यहाँहरूमा मेरो एकमुष्ट नमस्कार भन्न चाहन्छु। आज सदा चाहिँ हामीलाई के अरे कोका भाग 2 को लागि सहयोग लिएर आउनु भएको छ। म उहाँको नाम सरस्वती भन्न लागिरहेको छु, किनकि समय सबैको लागि अभाव देख्छु। मेयर साहब काहीँ मिटिङमा जानुपर्ने होला, यहाँ सबैको आफ्नो आफ्नो दुःख छ र म सरासर वाचन गर्न लागिरहेको छु। धरान सुनसरी वडा नम्बर 18 डिपोर्ट स्कुलमा जो पढ्छ, डिपोर्ट स्कुल छ, त्यहाँ 2041 सालमा ब्याच, त्यो 41 सालमा एसएलसी दिने ब्याचका हाम्रा दिदीहरू, हाम्रा दाजुहरू सम्पूर्णले एकमुष्ट रकम हामीलाई 1,19,741 रुपियाँ दिनुभएको छ। यसको नाम चाहिँ हाम्रो दिदीले वाचन गरेर सुनाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार सबैलाई। म कमला राई, म चाहिँ डेपुटी स्कुल 2041 ब्याचको हो। मेयर सबले एक घर एक पाइपको यो भनिरहनु हुँदाखेरि त्यसैलाई हामीले मध्यनजर गरेर साथीहरूसँग सल्लाह गरेर अब धेरै त होइन, थोरै थोरै गरेर पनि अलिकति रकम चाहिँ जम्मा गरेको छौँ। यो हाम्रो साथीहरूको नाम चाहिँ यस प्रकार छ, म वाचन गर्न चाहन्छु है। लता सुब्बा धरान 19 युके 10,000, कृष्णदास श्रेष्ठ धरान 19 अहिले चाहिँ युएसए 10,000, कृष्णा सुब्बा धरान 19 हङकङ 10,000, मिना राई धरान 19 युके 10,000, सरिता लिम्बू राई धरान 10 7,500, किशोर राई धरान 10 युके 7,500, पृथ्वीराज राई धरान 11 युके 6,703, पार्वती राई धरान 18 7,100, पद्मा राई धरान 18 7,100, राजेश राई धरान 11 6,703, सुदन राई धरान 17 2,100, सुरज राई धरान 19 7,000, भक्तिहाङ नेम्बाङ लिम्बू धरान 18 युके 14,000, लक्ष्मी प्रसाद लिम्बू चोङबाङ धरान 19 युके 6,929, कमला राई धरान 18 7,106 रुपियाँ गरेर हामीले 1,19,741 रुपियाँ चाहिँ बुझाउँदैछौँ।
के यहाँ डोनेसन हुँदैन फेरि अहिले भरे म तपाईँलाई फोन गर्छु, डोनेसन हुँदैन। हजुर
यो 41 रुपियाँ चाहिँ हाम्रो 2041 ब्याज भएको हुनाले मैले 41 बनाइदिएको है। यो पैसा चाहिँ हाम्रो साथी पद्मा राईले चाहिँ हाम्रो दिनेश भाइलाई
यो मैले नानालाई यो रिसिप्ट दिएँ। यहाँहरूलाई धन्यवाद। हाम्रो 2041 सालमा अध्ययनरत डिपोर्ट स्कुलका दिदीहरूलाई दाजुहरूलाई हृदयबाट धरानको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी अर्को दाता हुनुहुन्छ धरान 18 निवासी देवराज राईज्यू र पार्वती राईज्यू, पार्वती राई याङमाली राईज्यूहरू, उहाँहरूले पनि यही पाइपको लागि हामीलाई 30,000 सहयोग गर्नुभएको छ।
देऊ न।
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूले विभिन्न चाहिँ धरानका चाहिँ संरचना बन्दाखेरि धरानका विकासहरूको लागि विभिन्न ठाउँमा उहाँहरूले सहयोग गरिरहनु भएको छ। उहाँको भाइ पृथ्वीराज दाई हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले धेरै धरानको विभिन्न प्रोजेक्टहरूमा सहयोग गरिरहनु गरिसक्नु भएको छ। त्यसै गरी उहाँलाई पनि हृदयबाट हाम्रो टिमको तर्फबाट धन्यवाद भन्न चाहेँ र यो रिसिप्ट हाम्रो नानालाई दिएँ। हजुर हस् नाना, धन्यवाद नाना। अब त्यसै गरी अर्को दाता हुनुहुन्छ धरान 19 रामप्रसाद राईज्यू र सुशीला राईज्यू हुनुहुन्छ। उहाँहरूले कोका खानेपानीको लागि हामीलाई सहयोग गर्नुभएको छ 67,030 रुपियाँ। उहाँहरूलाई पनि विभिन्न प्रोजेक्टमा यो धरानको अहिलेसम्म विभिन्न ट्याङ्कीहरू भयो, सबैको मैले नाम अहिले यहाँहरूसँग भन्न सकिनँ किनकि उहाँ अलिक बिजी भएर। त्यस कारणले गर्दा उहाँले धरानका विकासमा विभिन्न ठाउँमा विभिन्न सब्जेक्टमा उहाँले धेरै सहयोग गर्नुभएको छ। उहाँको परिवारले धेरै सहयोग गर्नुभएको छ। उहाँलाई हाम्रो टिमको तर्फबाट, मेयर साहबको तर्फबाट धन्यवाद भन्न चाहँदै मैले यो नानालाई दिन चाहेँ। हजुर हस् नाना। त्यसै गरी उहाँ नानाले युकेबाट एकदम पन्जा राम्रो मेयर साहबको चाहिँ कामको लागि यहाँ चाहिँ 18 जोड ल्याउनु भएको छ। यो पनि मेयर साहबलाई मेयर सर यो हजुर हजुर हजुर
ल मैले छोइदिएँ, ल ल मैले छोएँ है।
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
यता।
त्यसै गरी तपाईँकै सकौँ है नाना, हजुरकै नानाकै सकौँ। हाम्रो नानाले यो कोकाको खानाको लागि श्रमदाताहरूले पाइप दिन्छ, उहाँहरूलाई चाहिँ खाना खुवाउनु है भनेर 30,100 रुपियाँ नियमित सहयोग गर्नुभएको छ। उहाँको बारेमा मैले भनिसकेको छु अघि नै। विभिन्न प्रोजेक्ट हुँदो सहयोग धेरै आइसकेको छ। अहिले एमाउन्ट ठ्याक्कै यति मलाई थाहा भएन, तर धेरै आएको छ। उहाँलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहेँ नाना। अब त्यसै गरी धरान उपमहानगरपालिकामा 13बाट टिकामणि राईज्यू र कल्पना राईज्यूबाट कोका खानेपानीको लागि खाजा, त्यसै गरी चाहिँ हाम्रो श्रमदाताहरूको लागि चाहिँ खाजा दिनुपर्छ, उहाँहरूले खाना खानुपर्छ भने उहाँहरूले 15,000 दिनुभएको छ कल्पना दिदीले। त्यसको एकमुष्ट छ दान। ए हजुर हजुर।
हजुर
त्यसै गरी उहाँ कल्पना नानाले नै उहाँले चाहिँ अहिले फेरि पाइपको लागि पनि 15,000 कल्पना नाना र टिकामणि दाईले फेरि 15,000 दिनुभएको छ, यो पनि उहाँलाई दिएँ। अब त्यसै गरी यहाँ हाम्रो आदरणीय शुभ राई, टेकबहादुर राई पनि भन्छ, उहाँलाई शुभम भन्दो रहेछ।
उनीहरू चाहिँ उहाँको
उहाँ पनि धरान 13 निवासी, यो चर्च मार्ग शिवधाराको चर्च मार्ग भन्ने छ। उहाँले पनि खाजाको लागि 15,000 दिनुभएको छ, उहाँलाई यो मैले पक्राएँ। त्यसै गरी उहाँले नै फेरि पाइप पनि किन्नुहोस् है तपाईँहरूले भनेर उहाँले फेरि 15,000 दिनुभएको छ, यो पनि उहाँलाई पक्राएँ। टोटल पैसा यहाँ कति भयो? टोटल 15 त 60,000, टोटल 60,000 मैले यहाँहरूलाई धेरै धेरै धन्यवाद। बाँकी मेयर साहब कहीँ जानु आँट्नु भएको छ, अब चाहिँ यहाँ हजुरले केही उहाँ हजुरको कुरा राखिदिनु अनुरोध गरेँ, हजुरले केही कुरा राख्नु। ए
यसो गरौँ न, उहाँहरूले चाहिँ मेयर साहबलाई खाता यसो
हजुर।
एकछिनमा गरौँ न, पहिला उहाँको सुनिहाल्नु।
लगाइदिने होइन क्या।
बोली सुनिसक्नु।
म टेकबहादुर राई, मलाई चुबा पनि भनेर चिन्छ सबैजनाले। म धरान 13को, हाम्रो यहाँ ठुलो दिदी र हामी चाहिँ पोहोर सालै यो कार्यक्रम चाहिँ गर्ने भनेको थिएँ, अलिकति नभ्याएर अब मेरो बुढीलाई पनि ल्याउनु पर्ने भएको हुनाले बुढी चाहिँ फिलिपिन्सबाट आउनुभयो। अहिले हामी दुवै बस्छौँ हाल चाहिँ। र मलाई त अब के भन्नु र, योभन्दा धेरै त मेयर साहबको म सबैभन्दा ठुलो फ्यान भन्नु पनि मिल्दैन, उहाँको चाहिँ कति फ्यान छ, तर हामी चाहिँ फ्यान फलोवर चाहिँ उहाँको हो। र म एकदमै के भन्छु भने उहाँ चाहिँ one of the most incredible man in the history, त्यो चाहिँ हो। उहाँ एक दिन धरानको लिजेन्ड नै भन्नुहुन्छ फर स्योर। यो चाहिँ अलिकति मात्रै हाम्रो अहिले कन्ट्रिब्युसन भयो, अझै आउने दिनहरूमा हामी अझै कन्ट्रिब्युसन गर्छौँ मेरो साहबलाई। र यो मैले गरेको मात्रै होइन, अब धरानले सबैले गरिरहेछ र धरान विकासको लागि त हो नि, एउटै त हो। जसले विकास चाहन्छ उहाँले उहाँलाई सहयोग गर्नुहुन्छ, नचाहनेहरू अब त्यही हो, आफ्नो आफ्नो विचारमा भर पर्छ। त्यति नै हो मेरो भन्नु। दिदीले के भन्नु छ? दिदी त लजाएर आउँदैन। ल अनि म यो मेयर साहबलाई अलिकति यो
ल ठिक छ, ल ठिक छ।
एउटा
के अरे ऊ तपाईँहरू केही नभन्ने?
मेयर साहबलाई एकदम लङ लाइफ, एनर्जेटिक र तपाईँको शुभकामना एकदम छ तपाईँ यो क्याम्पेनको लागि राम्रो होस्। र हाम्रो दत्त मामा कहाँ त जानुभयो? आउनुहोस् दत्त मामा। उहाँ चाहिँ तपाईँ त अब वान अफ the greatest के भन्छ सपोर्ट अफ हर्क थापा।
मलाई पनि भयो होइन।
मैले तपाईँको पहिला सुरुको पनि फोटो भिडियो देखेको छु है, त्यो टेम्पोमा चाहिँ तपाईँ नै कुद्दै हुनुहुँदो रहेछ, त्यो माइक नै हर्क समालेर लागि जित्नुभन्दा अगाडिको भिडियोहरू। त्यति नै हो।
केही यहाँ हजुर केही नबोल्ने, केही
हस्, धन्यवाद।
ल 41को इन्ट्याक्टबाट आओस् त लु।
नबोल्ने। ल मैले कता
हामी चाहिँ
सबैजना साथीहरूलाई नमस्कार, यहाँ उपस्थित सबैजनालाई पनि नमस्कार। म चाहिँ के भन्नु चाहन्छु भने यहाँ यत्रो हाम्रो होइन धरानमा यत्रो काम भइरहेछ। अब जे भयो भने हामीले अलिअलि भए पनि हामी सबै साथीहरू देश विदेशमा भएको साथीहरूले सहयोग गर्नुभएको छ, त्यसको लागि उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यति मात्रै।
हुन्छ, thank you so much, thank you so much. हामी कसो कसो यता होइन त?
यता।
ल यताबाट लगाइदिनु न, तपाईँले लगाइदिनु, तपाईँले लगाइदिनु है। Thank you.
अब सेतो सेतो, अब सेतो।
सेतो।
ल धन्यवाद है।
धन्यवाद।
यहाँ
Yes,
Kind of respect. ल अब खै लगाइदिनु त निकालिहाल्नु।
respect, respect, respected.
के अरे ल अलिकति म केही बोल्छु है त लास्टमा।
हस् हस् हस्।
धन्यवाद छ सबैजनालाई, हाम्रो सरहरू दिदीहरू आउनु भएको छ। अब के भन्ने भन्ने कुरा त धेरै छन् होइन, भन्नै पर्दा त थुप्रै छ नि मनमा कुराहरू। छोटोमा भन्नुपर्दा चाहिँ धन्यवाद भन्न चाहन्छु है, धन्यवाद भन्न चाहन्छु। र एउटा के छ भने भौतिक विकास एउटा ठाउँमा छ, तर चेतना उठाउन सक्नु र सामाजिक विकास भन्छु म। सामाजिक विकास भनेको चाहिँ मिलेर काम गर्ने वातावरण बनाउनुलाई सामाजिक विकास भनिन्छ। त्यसमा चाहिँ धरानले इतिहासै रचेको है। म अगाडि कुनै पनि ठाउँमा, यो धरानमा त छँदै नै थिएन, कुनै पनि अरू ठाउँमा चाहिँ तपाईँको छैन हाम्रो यो खालको अभ्यास भएको थिएन। अहिले हामीले गरिरहेछौँ, जसले गर्दा अब देश विदेशका सबै मान्छेहरू जोडिँदै आउनु भएको छ। मिलेर काम गर्ने एउटा मनोविज्ञानको विकास नै सामाजिक विकास हो। सामाजिक विकास बिना चाहिँ भौतिक विकास सम्भव छैन र गऱ्यो भने पनि त्यो भौतिक विकासको अर्थ पनि हुँदैन। त्यसले गर्दाखेरि अहिले हामीले जे गरिरहेछौँ यो चाहिँ तपाईँको अत्यन्तै फरक शैलीको अत्यन्तै महत्त्वपूर्ण र ऐतिहासिक छ भन्छु म चाहिँ। त्यो चिज हो। अब धेरै छन् कुराहरू गर्दै जाँदा त त्यति हो, हामीले जुट्न सक्यौँ। अब यो सानो नानीलाई देख्छु होइन, नेपाली पनि आउँदैन रहेछ र पनि अब उहाँ हाम्रो नानीले चाहिँ थुप्रो हेर्नु हुँदो रहेछ हामीलाई र मलाई चिन्नु हुँदो रहेछ र खुसी हुनुहुन्छ नानीहरू के सबै केटाकेटीहरू मलाई देख्दा खुसी हुनुहुन्छ। त्यो भन्नुको मतलब मैले एउटा आशा जगाएको छु होइन। काम त हेर्नुहोस् कहिले पनि सकिँदैन। बाजेले नसकेरै बाउले पनि दुःख पाएको हो, बाउले नसकेरै हामी छोराहरूले पनि दुःख पाएको छौँ। अब हाम्रो पालामा पनि काम सकिँदैन, हाम्रो छोराछोरी नाति नातिनीले पनि गर्नुपर्छ। त्यसो भन्दा फेरि बाउ र बाजेको मात्रै कुरा गऱ्यौँ, आमा बोजूको चाहिँ कुरा गरेन भने फेरि नभन्नु होला। एउटा सामान्य दृष्टान्त मात्रै दिएको मैले। काम कहिले सकिँदैन, विकासको आशा पनि कहिले सकिँदैन। अब हाम्रो सरहरू दुबईमा हुनुहुँदो रहेछ। दुबई यति भव्य रहेछ, म पनि एक दुई दिन त्यहाँनिर यसो बसेँ होइन, ऊ ट्रान्जिटहरू पर्दाखेरि म अफगानिस्तानमा काम गर्नु जाँदाखेरि यसो 15 दिनको छुट्टी, कोरोना कि खोइ के जति त्यस्तै काल थियो, कोरोना त थिएन त्यतिखेर, केही यस्तै समथिङ केही भएको थियो र त्यतिखेर चाहिँ नि यसो आएर हेर्दाखेरि भव्य विकास भएको देखिन्छ। तर त्यहाँ अझै विकासले पुगेको छैन, कुनै पनि ठाउँमा विकासले पुगेको हुँदैन रहेछ। भौतिक सम्पत्ति र सुख सयलमा मान्छेको खुसी पनि छैन रहेछ। तर यहाँ हामी वनपाखामा नाच्छौँ, बेसरी रमाउँछौँ होइन, धुलै धुलोमा नाचिराखेको हुन्छौँ, हाँसिराखेको हुन्छौँ। र त्यो अर्थमा भन्दाखेरि चाहिँ पब्लिकलाई मैले खुसी बनाएको छु कि है। केही मानिसहरू दुखी पनि छन् म आएको कारणले। अब उहाँहरूले जितिराखेको ठाउँमा जित्न सक्नु भएन, उहाँहरूले अब गरिराख्नु भएको अब जे थियो त्यो गर्न पाउनु भएन, त्यसले गर्दा दुखी हुनुहुन्छ, मुद्दाहरू लाउनुहुन्छ। तर एभरेजमा पब्लिक हेर्ने हो भने धेरै खुसी हुनुहुन्छ। म हरेक ठाउँमा मान्छेलाई हाँस्न सिकाउँछु होइन, नाच्न सिकाउँछु, मिलेर काम गर्दै बाँच्न सिकाउँछु। त्यही विकास चाहिँ सबभन्दा ठुलो विकास हो। भौतिकतामा त मैले अघि भने दुबईमा अझै विकासले पुगेको छैन है। दुबईमै विकासले पुगेको छैन भने कहाँ चाहिँ विकासले पुगेको होला? विकासले कहीँ पनि पुगेको हुँदैन। तर हामी मिल्यौँ मिलेनौँ त समाजमा, हामीमा मेलमिलाप छ कि छैन, हामी तपाईँको सँगै मिलेर काम गर्दैछौँ कि छैनौँ, हामीले चाहिँ हाम्रो पीर व्यथा सारा कुरालाई बिर्सेर एक दिन भए पनि एकछिन भए पनि खुसी भएका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ वास्तविक विकास हो। र त्यो वास्तविक विकास चाहिँ धरानले थुप्रो गरेको छ है। र हामी यसरी जुटिरहेछौँ, एउटा एउटा पाइप किनेर दिनुभएको छ यहाँ दिदीबहिनीहरूले है। यदि म नआएको भए यो सम्भव हुने थिएन, कल्पना सम्भव पनि हुने थिएन होइन। को जान्थ्यो होला र कोका कोला, किन जानु त्यहाँ होइन, त्यो गाउँहरूमा हामी जान्थ्यौँ र जाँदैनथ्यौँ होला है।
हजुर, जाँदैन, जाने भए त पहिल्यैको जान्थ्यो होला।
यसरी काम हुनेवाला थिएन। त्यसले गर्दाखेरि एउटा नयाँ सिरा चाहिँ मैले सुरु गरेको छु। त्यो अर्थमा म खुसी छु होइन। एउटा नयाँ सुरुवात हामीले गरेका छौँ। म एक्लैले गरेको होइन, तर परिकल्पना र नेतृत्व मेरो थियो। त्यसलाई साथ सहयोग दिदीबहिनी दाजुभाइ सबै सारा संसारले दिनुभएको छ। र यसरी नै उठ्दै जाने हो भने यो देश बन्नलाई धेरै समय लाग्छ। झगडा गर्नु हुँदैन, बाझ्नु हुँदैन, म चाहिँ त्यही भन्छु। र सबैलाई सुम्निमा र पारोहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा निर्माण गर्नको लागि होस् या कोका कोलाको पानी ल्याउनको लागि होस्, जुन किसिमले सहयोग गर्दै आइराख्नु भएको छ, यो सहयोग अविस्मरणीय, ऐतिहासिक होइन छ, चिरकालसम्म यसको स्मरण रहिरहनेछ। मैले बारम्बार भन्ने गरेको कुरा के छ भने भोलि हामी पनि वृद्ध हुन्छौँ है, कोही मरेर जान्छौँ, त्यतिखेर पनि हामीले यस्तो काम गरेको थियौँ भनेर भन्न लायक, सम्झन लायक काम हो क्या यो चाहिँ, होइन? नत्र दिन त हेर्नुहोस् जीवनमा केही नगरी पनि बितेर जान्छ। अहिले हामी घरमै सुतिराख्दा पनि बितेर गइहाल्छ समय त, होइन? एक दिन बित्छ, हप्ता बित्छ, महिना बित्छ, साल बित्छ, जीवन बितेर जान्छ। तर जीवन त्यतिकै बितेर जान्छ। हामीले चाहिँ अहिले के गर्दैछौँ भने यो चाहिँ एउटा स्मरण गर्न योग्य काम हो, होइन? यसको इतिहास बनिसकेको अवस्था छ, बन्दै जानेछ। यति भन्न चाहेँ। भन्नै पर्दा त थुप्रै छन् कुराहरू, अब धेरै कुरा भनेर पनि के गर्नु, होइन? यति भनौँ, हामीले बुझिसकेका छौँ र अब समय अरूलाई बुझाउने हो है।
सर, एउटा रिक्वेस्ट छ।
नमस्कार Thank you.
मेरो छोरीले नेपालको राष्ट्रिय गीतमा पुरस्कार पाएको थियो दुबईमा, राई ड्रेसमा लगाएर, अनि एकपल्ट गीत गाउँछु भन्दैछ।
ए हो, ल ल, ओके ओके, प्लिज है,
बुङमा Nepali national anthem, come on.
Nepali national anthem ल त।
Okay, with
Yes, go ahead please.
go ahead.
Saya tungga pulka हामी एउटै माला नेपाली सार्वभौम पाइली कमेक्षीमा अकाली। साया तुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम पाइली कमेक्षीमा अकाली। प्राकृतिक कोटी कोटी सम्पदाको अचल वीरहरूका रागेताले स्वतन्त्र र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल आकन्दायो प्यारो हाम्रो मातृभूमि नेपाल। पाको जाति भाषा धर्म संस्कृति शान्ति चला अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
So cute.
यो चाहिँ फेरि Nepali दबुतले फिलिपिनो आमाले युट्युबमा हेरेर सिकाएको।
Thank you. Thank you so much.
है, कत्रो राम्रो, त्यही त।
उहाँ चाहिँ यता आइदिनु न सरहरू पनि होइन।
अब नेपाली सिकाउनुहोस् है।
अब हुन त फ्रेममा आइसक्नु भएको छ। हाम्रो सरको नाम त के भन्नु हजुर?
टेकबहादुर है, चुबा भनेर
टेकबहादुर राई र आमा चाहिँ मार्जोरी।
मार्जोरी।
उहाँ चाहिँ फिलिपिनो हुनुहुन्छ, फिलिपिन्सको के अरे नागरिक।
हजुर, यस,
दुईजनाको चाहिँ नि शुभ विवाह भएछ पहिल्यै, होइन?
हजुर हजुर
यति राम्रो छोरी, कान्छी छोरी भन्नु नि, कान्छी छोरी सहित आउनु भएको छ।
हजुर, कान्छी सर।
र नानीले साँच्चै कति नेपाली पनि त्यति बोल्न जान्नुहुन्न, हाम्रो जान्दैन नानीले चाहिँ, तर गीत त राम्रो गायो।
Can you sing one more time the Mayor Harka?
भयो भयो,
No, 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 no. That song is controversial.
त्यो that is subject है।
So,
ल, so well done, nice singing.
धन्यवाद sir. धन्यवाद।
धन्यवाद मेहर।
Wow!
साह्रै रमाइलो। बुङखामा होइन, बुङमा नाम चाहिँ राख्नु भएको रहेछ।
बुङमा।
र साह्रै प्यारी नानी सहित आउनुभएको छ। सरहरूलाई फेरि पनि धन्यवाद छ है।
हस् हस्।
Thank you.